पालेको सबैको छ। साह्रै चित्त दुखिरहेको छ यहाँनिर आएर एकपल्ट नहेरिकन चित्तै बुझ्दैन, मन दुख्छ क्या।
है
सामान खुला ओर्लेर आउँदा माछा मार्ने जुवाले छेकेर।
आउँछन् भाइ भनेर भन्दै हुनुहुन्थ्यो।
रङ बिरङ्गो छ त्यहाँ, देख्नुभयो?
ए अँ पुतली
जापानिजहरू आयो भने त्यो मजाले त्यहीँ गएर खिच्छ मजाले।
जापानिजहरू आउँछन् पुतली खिच्न।
आउँछ।
आम्मामा पुतली त टन्नै रहेछ नि त है।
हेर्नु त, टन्नै छ त ऊ देख्नुभयो?
ओहो, तपाईँले पुतलीको कुरा गर्दै हुनुहुन्थ्यो, यहाँ जापानिजहरू आउँछन्, फोटो खिचेर मान्छेले लान्छन्, पैसा कमाउँछन् भन्दै हुनुहुन्थ्यो तपाईँले, यही रहेछ होइन?
थरथरीको छ त पुतली, रङ बिरङ्गो फोटो खिचेर लान्छ कि यो। यही हो, उ हेर्नु त, उसलाई हेर्नु त, कस्तो कस्तो रङ्गो छ त त्यो।
ओहो आम्मामा पुतली त टन्नै टन्नै रहेछ नि।
त्यहीँ नजिकै गएर खिच्न सक्छ त।
ए यो पुतली खोज्न मान्छे आउँछन् यहाँ, तपाईँले थुप्रोचोटि भेट्नुभयो?
त्यो कति छ त्यो। आउँछ आउँछ आउँछ। होइन, त्यो टिपेर लाँदैन कि तिनीहरूले, फोटो मात्रै खिच्छ कि, फोटो खिचेर लान्छ।
फोटो मात्रै खिच्छ है। ओहो ल है, यहाँ आसपास दाइले भर्खरै मलाई पुतली टन्नै रहेछ, फेरि पुतली पनि खाल खालको रहेछ यार भनेर भन्दै हुनुहुन्थ्यो।
हेर्नु खालको छ।
हेर्नुहोस् है, यहाँ पुतली एउटा यहाँ छ, यो एक खालको पुतली यहाँ छ, अर्को यो छ, राम्रो देखिएन तर यो चाहिँ राम्रो देखिएको छ भने यो एउटा यो प्रजातिको भयो, एउटा अनि यो भयो, यो उडिराख्ने फल्तै हो, यो बस्ने फल्तै हो। ओहो ल हेर्नुहोस् है पुतली, आमा पुतली त दर्शक मैले तपाईँहरूलाई यहाँ पुतली अत्यन्तै धेरै प्रजातिका पुतलीहरू देखाएँ मैले। सयपत्री धमाधम रोप्ने बेला भयो यो सयपत्री है।
हजुर भाइ, भयो नि भाइ। अब साउन पनि आज 8-9 गते पुग्छ होला भाइ।
ओहो हजुर हजुर, सयपत्री
तिहारको लागि अब तयार हुँदैछ भाइ साथीहरू।
है, सयपत्री धमाधम। यहाँ हेर्नुहोस् है, यहाँ सयपत्री फुलहरू यहाँ दिदीहरूले धमाधम रोपिराख्नु भएको छ। त्यसरी आउने तिहारमा यताउति प्रशस्तै मात्रामा सयपत्रीका फुलहरू फुल्नेछन्, किनकि अहिले यहाँ धमाधम रोपिराख्नु भएको छ।
हजुर।
यहाँ देख्न सक्नुहुन्छ सयपत्रीका फुलहरू चाहिँ यो खाली ठाउँ जहाँ जहाँ छन् रोप्ने काम धमाधम भइराखेको छ। र यति मात्रै होइन, यता पनि रोप्दै हुनुहुन्छ, यता माथि पनि यता रोपिसक्नु भएको छ। यहाँ यता पुरा सयपत्रीको फुल यता रोप्दै हुनुहुन्छ, यहाँदेखि पुरा रोप्दै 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 जानुभएछ। अनि हाम्रो यहाँ मेयर र उपमेयरको गार्डन त दिदी
हजुर,
यसपालको बाढीले त
यसपालि बाढी धेरै,
सत्यनाशै बनाएछ नि होइन?
यो बाढी साह्रै ठुलो आयो भाइ। मेयर र उपमेयरको नाम लेखेको गार्डनै लगो,
यो त राम्रो सङ्केत होइन नि त होइन?
ड्रागन फ्रुटको बगैँचा पनि लगो, माथि हातेमालो पनि लगो।
माथिको हजुर।
पोट सानो बाढी खोलै परेको थिएन नि पोट होइन, यसमा त के खालको आयो यो सत्त
यसपालिको बाढी अलिक ठुलो हो दिदी
धेरै ठुलो आएछ नि भाइ।
है?
अब यत्रो अब यहाँनिर यो हामीले यो मेयर र उपमेयरको नाम लेख्नेलाई कति हामीले मिहिनेत गरेको थियौँ होइन, मिहिनेत नै खेर गयो क्या।
हो
साह्रै चित्त दुखिरहेको छ यहाँनिर आएर एकपल्ट नहेरिकन चित्तै बुझ्दैन, मन दुख्छ क्या।
है।
यत्रो डाँडा थियो होइन, जङ्गल थियो,
यो मेयर र उपमेयरको पार्क बनाउँदा धेरै मेहनत छ तपाईँहरूको,
मेहनत धेरै गएको छ हाम्रो 5जनाको। अनि एकजना खै त्यो त यति दिन भनेर हजुर थाहा भएन होइन।
कति दिनमा बनाइसक्नुभयो त्यो? अलिअलि अलिअलि गर्नुभयो होला होइन सधैँ?
गन्ती चाहिँ अब यो बुट्टाहरू फ्याल्नु पर्यो होइन, सम्याउनु पर्यो, अलिअलि सम्यायौँ, ढुङ्गाहरू निकाल्यौँ, अनि फुलहरू त्यो बिरुवा भेला पार्नु पर्यो, अनि रोप्नु पर्यो, कटिङ गर्नु पर्यो, गोड्नु पर्यो, धेरै मेहनत छ नि यहाँनिर।
हजुर
अब केही दिन पछाडि कटिङ गर्नु पर्यो भनेर सोचिराखेको थिएँ कि त बाढी आएर त लगिदिएछ त।
हजुर।
के खालको बाढी आयो नि यसपालि धेरै।
त्यही दिन थाहा पाउनुभयो कि अर्को दिन थाहा पाउनुभयो?
मैले अर्को दिन थाहा पाएँ, अर्को दिन भिडियोमा भाइहरू तपाईँहरूले नै लाउनु भएको थियो होइन, त्यसपछि पो थाहा पाएको त।
ए, त्योभन्दा अगाडि त तपाईँलाई थाहा थिएन?
थाहा थिएन नि बाढीले गयो भनेर त युट्युबमा हेरेर मात्रै थाहा पाएको नि मैले।
ओहो, यति मेहनत गरेर बनाएको पार्क गार्डन होइन?
हजुर, यहाँनिर चाहिँ अब हामीले राम्रो बनाइने नराम्रो बनाइने होइन, राम्रो नराम्रो जे भए पनि यहाँनिर मेयर उपमेयरको नाम लेखिएको थियो बिरुवाद्वारा। अनि यहाँनिर अब भिजिटरहरू आउँदाखेरि ऊ त्यो डाँडा काटेर निस्किने बित्तिकै आहा आहा यहाँ पो रहेछ माछा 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 भन्ने केटाकेटीहरू, खोइ कहाँ छ माछा भन्ने, कोही कसैले चाहिँ माछा हिँडिराखेको खोजिराखेको छ होइन, होइन माछा माछा भन्छ केटाकेटीले चाहिँ अब आँखा तेजिलो हुन्छ नि त, माछाको आकार देखिहाल्ने।
बित्तिकै यो देखिन्थ्यो। खोज्छन्।
अनि कसै कसैले यहाँ चाहिँ एउटा के भन्छ पाठशालाको रूपमै थियो क्या, जसले पनि प्रत्येकजनाले एउटा शब्द त पढेरै जानुहुन्थ्यो क्या।
हजुर, साह्रै राम्रो आकर्षक थियो के यो।
मेयर उपमेयर भन्ने यहाँनिर नाम चाहिँ सबैले नै जानी नजानी होइन, कसैले अब स्पष्ट नदेखेपछि त स्पष्ट अब प्रोनाउन्सिएसन गर्न अलि गाह्रो हुन्छ नि त होइन।
हो हो हो,
अब स्पष्ट देख्नेले त सर्ट भनिहाल्छ पढिहाल्छ।
हजुर,
अनि सबैले नै प्रत्येकजनाले नै पढेर जाने, यहाँनिर निस्केपछि आहा वाउ भन्ने होइन, हजुर राम्रो देखिन्थ्यो।
फेरि माथिबाट टक्क कस्तो मजाले देखिन्थ्यो होइन त?
तर यो के भन्नु प्रकृति प्रकोप अब छेक्न सकिँदैन, रोक्न सकिँदैन होइन, यो प्रकृतिको प्रकोप आइलाग्यो होइन, यसलाई त अब केही पनि भन्नु मिलेन।
हजुर,
अनि खै अब मेयर र उपमेयर बिचमा पनि यताउता केही थियो भन्ने सुनिन्छ होइन, कोही कसैले अब बारीले नाम पनि लग्यो, उहाँहरू पनि मिल्नुभयो, धेरै धेरै राम्रो होइन, धन्यवाद छ उहाँहरूलाई, यसरी नै मिलेरै अगाडि बढ्नु होला, हामीले त अब मिलेरै अगाडि बढ्ने भनेर भनिरहेको छौँ होइन, प्रार्थना गर्छौँ।
अहिले मिलिसक्नुभयो? हो हो, हजुर,
अब नाम लेखेको गार्डन पनि बगाएर लग्यो, उहाँहरू पनि मिल्नुभयो, खुसी लाग्छ, राम्रो लाग्छ। तर यहाँनिर मेहनत उहाँहरूको नाम बगाउँदाखेरि चाहिँ हामीलाई एकदमै दुःखी लाग्छ क्या, दुःखी हुन्छौँ।
दुःखी हुनुहुन्छ। निकै मेहनतमा बनाएको चिज फेरि यसलाई कटिङ गर्नुलाई तपाईँहरू एकदमै अब कटिङ गर्नुपर्छ होला
हजुर, कटिङमा बिहानदेखि बेलुकासम्म एकजनालाई त पुरा लाग्छ। अब गोर्नुपर्छ पहिला होइन, त्यो झारहरूलाई सफा गरेर अनि त्यसलाई मिलाउनुपर्छ, बिहानदेखि बेलुकासम्म त लाग्थ्यो।
लाग्छ। पर्यटकहरू सट्टै निक्लिने बित्तिकै यही देखिन्थ्यो होइन त? यही चिज देखिन्थ्यो।
डाँडामा निस्किने बित्तिकै यही नै गार्डन नै राम्रो लाग्थ्यो होइन, सबैलाई सबैको मन यहाँ रहन्थ्यो। अनि यहाँदेखि अरू माथितिर के के छ भनेर भन्थ्यो। अब यहाँ माथितिर अब बिरुवाहरू छ, बाटो बन्दैछ भनेर हामीले भन्थ्यौँ। अब यस्तो भयो, यो त यसलाई त अब फेरि पहिलाको जस्तो बनाउनु त धेरै गाह्रो हुन्छ, अलिकति मात्रै राखेको छ, एउटा पखेटा र पुच्छरको आधा भाग राखिदिएको छ, अनि मेयरको राई भन्ने राखेको छ, अनि उपमेयरको अलिकति तलतिर एक दुईवटा शब्दहरू राखिदिएको छ।
के छ अब?
यसपालि चाहिँ दत्त दाईको पनि ऊ यहाँनिर बिचमा छोटो तरिकाले राख्ने विचार थियो होइन, तर अब यता पनि सबै लगिहाल्यो, उता पनि राख्ने अब भएन।
राख्ने। ए, अब के छ बनाउने प्लानमा हुनुहुन्छ कि हुनुहुन्न?
अब खै यस्तो ठाउँमा कसरी बनाउनु र? अब पछि बिस्तारै यो ठाउँ चाहिँ अब बिस्तारै पछि बन्दै गयो भने चाहिँ अब बनाउन पनि सम्भव असम्भव थाहै छैन भाइ। यो अब बगरै भइगयो होइन, खोलै बग्यो।
सट्टै यहीँदेखि छिरेछ नि त होइन? यसरी
अब यसरी यो खोला यता बग्छ भनेर थाहा भएको भए होइन, यहाँनिर वाल राखेको भए कस्तो होला, एकदमै राम्रो सुरक्षा हुन्थ्यो होला।
यहाँ ग्याबिङ जाली लगाउनुहुन्थ्यो।
अब यता छिर्छ खोला भनेर थाहा भएन होइन, पोहोर त सानै थियो खोला, बढेको थिएन। यसपालि चाहिँ पो कताबाट खोला धेरै आयो। अब माथि ड्रागन फ्रुट कुलदीप दाइले रोप्नु भएको, उहाँले धेरै खर्च गरेर मिहिनेत गरेर रोप्नु भएको पनि त्यो पनि लगिदियो होइन।
कुलदीप दाईको ड्रागन फ्रुट रोपेको पनि त्यो पनि
भित्तामा त्यो इन्ट्याङ्कदेखि सिधा माथितिर त्यो अलिकति गेबिङ वाल लगाएको साइडमा त्यहाँनिर मात्रै जोगिएको छ। त्यो गेबिङ वाल नभएको भए त्यहाँ पनि लान्थ्यो।
त्यो पनि जाने रहेछ। हो,
त्यहाँनिर इन्ट्याङ्कलाई जोगाउनुको लागि गेबिङ वाल लगाएकोले अलिकति भित्ता भित्तातिर जोगिएको छ।
हजुर हजुर
त्यहाँदेखि यता सबै बाँकी त सर्लप्पै लगेको छ।
हजुर
अनि माथितिर मकालुतिर, मकालु अरे हातेमालो एरियातिर पनि बिरुवाहरू बगाएको छ।
हजुर,
यसपालि साह्रै यो बाढीले चाहिँ क्षति नै पुऱ्यायो।
बाढीले चाहिँ बेतन्डै मचायो।
हजुर, मिहिनेतै खेर बनायो, खेर गर्यो।
हजुर, यो खोला चाहिँ स्वयं बगेर उता जानुपर्ने होइन, यता पछि पठाएछ।
हजुर, यो ढुङ्गाले गर्दाखेरि होला भाइ, त्यो ढुङ्गा त्यहाँ छ नि, त्यो ढुङ्गा नभएको भए यता नआउने थियो होला।
ए अँ
त्यो ढुङ्गाबाट ठोकिएर आयो यता जस्तो लाग्छ है मलाई चाहिँ।
ए हो हो
त्यो ढुङ्गा नभएको भए त उतै जान्थ्यो होला यता।
यता ठ्याक्कै गार्डनतिरै, पार्क गार्डनतिरै पछि पठाएछ क्या।
हजुर, ठ्याक्कै गार्डन सबै लगाउने हो,
यो चाहिँ माथिबाट हेर्ने एकदमै सुन्दर गार्डन थियो क्या यो, मेयर र उपमेयरको
राम्रो थियो। अब प्रकृतिले राम्रो देखेन लगिदियो कि राम्रै देखेर प्रकृतिले पनि राम्रै देखेर न लगेको होला होइन।
लग्यो त्यो। पक्कै पनि पक्कै पनि राम्रो चिजको आयु कम हुन्छ भन्छन्, त्यही होला होइन।
हजुर हजुर हजुर, होला, हुनसक्छ।
ओहो, यसपालिको बाढी पनि एकदमै ठुलो भएको कारणले गर्दा जे होस् ठुलै नै क्षति हाम्रो यो क्षेत्रमा नै पुर्यायो।
हजुर, धेरै बाढी ठुलो आयो भाइ यसपालि।
यत्रो ठुलो बगरै थिएन होइन यो, यो त सानो यत्रो थियो।
यहाँनिर त यो पर त्यो थुम्को छ नि झार, त्यहाँदेखि यता त सबै जङ्गलै थियो नि, झार्दै थियौँ हामी होइन, बिरुवा रोप्दै ल्याउँदै थियौँ।
हजुर
अलिकति तल मात्रै बाँकी रहेको छ यहाँ चाहिँ। अब भर्खरै लगाएको गेबिङ वालहरू पनि पल्टाइवरी झारीवरी लगेको छ। यहाँको पनि पल्टाइ झारो तल त्यो मुना नर्सरीनिरको अनि रक गार्डननिरको सबै क्या धेरै बाढी आयो क्या, गहिरिएर लग्यो क्या सबै खोला।
हो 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 धेरै गहिरिएको छ यसपालि खोला गहिरियो, खोला गहिरियो यसपालि है।
अहिले धेरै गहिरिएर गएको छ, धेरै नै धेरै गहिरिएको छ। हजुर हजुर, साह्रै ठुलो बाढी आयो।
हो पक्कै पनि पक्कै पनि। हुन्छ दिदी, तपाईँको समय थोरै मैले लिइदिएँ ल मैले।
हुन्छ, हवस् त, धन्यवाद।
यति बेला उहाँहरू चाहिँ यहाँ धमाधम सयपत्रीको बिरुवा रोप्न व्यस्त हुनुहुन्छ। उहाँहरू सयपत्रीको बिरुवा रोप्न निकै व्यस्त हुनुहुन्छ। ओहो, यो त कति राम्रो बनाउनु भएको छ यो।
हजुर, त्यो कैँची, ठुलो कैँचीले काटेको मिलाएको।
यो ओहो ओहो, यो त साह्रै राम्रो पो रहेछ त।
यो सानैदेखि मिलाउँदै निकाल्यो भने राम्रो हुन्छ।
एहे, यसलाई के भन्छ दिदी?
खै नाम चाहिँ थाहा भएन, यो पहेँलो खालको फुल छ, पहेँलो खालको फुल छ। यसलाई फुल्ने बेलासम्ममा मजाले काट्दै काट्दै निकाल्यो भने त्यो फुल पनि मिलेरै फुल्छ, राम्रो हुन्छ।
ए यो त यहाँ त लस्करै रोप्नु पर्ने खालको रहेछ होइन?
हजुर, यो जङ्गलमा हजुर राम्रो छ यो फुल।
कस्तो राम्रो रहेछ है, अहिले पो देख्दैछु त म त यो। ल
काट्ने बेला भएपछि
कलमी गर्ने बेला भएछ अब चाहिँ ट्याक्कै। ल दर्शकबिन, यो निकै सुन्दर रहेछ। यति बेला यसरी सयपत्रीका बिरुवाहरू धमाधम रोपिराख्नु भएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। दिदी फुल रोप्दै हुनुहुन्छ? दिदी फुल रोप्दै हुनुहुन्छ?
कतिको हुन्छ
दिनमा कतिवटा रोपिन्छ दिदी?
बिउ राम्रै हुन्छ, फुल पनि राम्रै हुन्छ होला। बिउ छर्दा त राम्रै छरेको थियौँ कि बिउ त राम्रै।
दिनमा कतिवटा रोपिन्छ? कतिवटा?
खै आज पुग्यो 4-5 दिन पुग्यो होला। माथि रोपेको थियौँ।
एक दिनमा कतिवटा रोपिन्छ यो?
यसमा 6 मास भइसक्यो, 4-5 फुटा सकिसक्यो कि।
5वटा।
अनि 5 दिन जति भयो होला हामीले रोपेको चाहिँ।
हजुर,
अनि माथिको डाँडामा उहाँ डाँडामा फोटोहरू यता गर्ने जम्मा 5जना
कुन कुन ठाउँमा रोप्नुभयो? कुन कुन ठाउँमा रोप्नुभयो? पाँचजनाले?
5जना।
पाँचजनाले?
अनि हिजोसम्म 6जना, आज बिहानसम्म 6जना, 7जना गयो बहिनी। 11 बजी 11 बजीसम्म गयो। अनि अहिले हामी चाहिँ 5जना जम्मा
कहिलेसम्म रोप्ने अब यो?
जम्मा
कहिलेसम्म रोप्ने?
5 दिन पुग्यो।
अब
अब लाग्छ, थुप्रै लाग्छ समय, चारैतिर दल्छ सब थुप्रै लाग्छ त्यहाँ।
दल थुप्रो छ,
एक ठाउँमा छ, दुईवटा तिनवटा ऊ खर्दीपट्टि छ, माथिपट्टि छ, माथि छ, माथि छ, तल छ, 6-7 ठाउँमा छ।
आप गाछीमा नि छ
अब गाछीमा नि छ लगभग।
दल।
छ हामी छरेर आएको
कसले छरेको?
छरेको खर्दमा हामीहरू गएको खर्दमा छ यो अरे सुमा गएको थियौँ पहिले खर्दमा छौँ, खर्दमा छ।
तपाईँहरूले छर्नु भएको? खर्दोमा रोप्नुभयो?
आधीमा त्यहाँ रोपेको, अलिकति अलिकति रोपेको छ, अलिकति बिउ राम्रो थिएन, अनि अस्ति छाँटेको थियो।
रोपेको छैन? रोपेको।
अनि सफा यहाँ घाँसहरू छाटेर सफा गरेर अहिले राम्रो भएको होला। अब राम्रो भएछ, सानो सानो त्यो यता थियो, अब सबै बनाउनु चाहिँ सानो पर्छ, अलिक दिनपछि त टाइम लाग्छ।
पसिना सबै आइरहेछ।
अनि लागिहाल्छ अन्त क्या गर्नु त अनि है।
काम गरेपछि आउँछ होइन?
दिनु
निकै रमाइलो हँसिली रसिली हुनुहुन्छ।
आइहाल्छ नगरी हुँदैन, काम भनेको कुरा जस्तो सुकै आउँछ, चुपचाप गर्ने त हो नि।
हुँदैन। एउटा गीत गाइदिनु न
गाउँदिनँ अब,
दिदी, एउटा
नाटक भएको छ अरे भन्नु राम्रो सपेको लाग्छ, यसपालिको सपेको छ ठिक्कै।
सप्रिएको छ, एउटा गीत गाइदिनु न
गीत गाउँदिनँ अब
अस्तिको जस्तो, एउटा मात्रै, एउटा एउटा थोरै थोरै यति मात्रै।
अब गाउँदिनँ, घाँटी दुखिरहेको छ। कुनै दिन राम्रो गाउँला, अर्को दिन नगाउँ।
कति राम्रो गाउनुहुन्छ तपाईँ, अस्ति गाइदिनु भएको थियो त। यति
दादा गीत गाउनु दिएछ भाइलाई गाउनु त तपाईँ नि।
यति थोरै यति मात्रै दिदी, अनिता दिदी, यति थोरै मात्रै,
अब अर्को दिन गाउँला कुनै दिन। कस्तो गीत गाउनु हौ भाइ, गाउँदिनँ परेन।
थोरै थोरै यति मात्रै। अस्ति गाउनु भएको छ नि त नि, दर्शकहरूले सुन्न चाहिराख्नु भएको छ दिदी, यति गीत चाहिँ गाउनुहुन्छ कि उहाँले कस्तो राम्रो गीत गाउनुहुन्छ, तर उहाँ मान्नु भएन, अर्को दिन भन्दै हुनुहुन्छ।
अर्को दिन गाउँला ल, अर्को दिन
अनिता दिदी हुनुहुन्छ उहाँ चाहिँ।
अलिकति लगाएर भाषा मिलोस् त्यो बेला चाहिँ लहरमा आउँदा
गीत चाहिँ कस्तो राम्रो गीत गाउनुहुन्छ, नगाउने?
गीत गाएर एक लाइन। साउन खोला ओर्लिएर आउँदा माछा मार्ने जुवाली छेकेर, साउन खोला ओर्लिएर आउँदा माछा मार्ने जुवाली छेकेर, गोठले दाइले खाइचिने त्यो पहाडी पाखैमा, एक्लै वनमा गीत गाउँछु लैबरी पाखैमा, साउन खोला ओर्लिएर आउँदा माछा मार्ने जुवाली छेकेर।
एउटा हिन्दी, हिन्दी, हिन्दी एउटा, एउटा हिन्दी, नेपाली भयो भने एउटा हिन्दी मात्रै।
साँच्चै हिन्दीमा गाउँदैन, आउँदैन, हिन्दी आउँदैन। अब थोरै आज बनाइदिउ, त्यसै थोरै बनाइदिउ,
ल सस। दर्शकबिन, यति बेला हामीसँग अनिता राई दिदी हुनुहुन्थ्यो। निकै राम्रो चाहिँ नि गीत गाउन सक्नुहुन्छ। उहाँको चाहिँ एक्स्ट्रा छ, सबैको अलिकति हुन्छ नि, आफ्नो आफ्नै पारा हुन्छ नि। अरू गीत मेलोडियस गीतहरू अथवा अरू खालको गीतहरू सुन्दा सुन्दा एकदमै हामी त्यही, तर उहाँको चाहिँ निकै फरक किसिमको गीत छ अनि बोल्दा पनि उहाँको फरक किसिमको छ।
हेर्दा गाउने राम्रो लाग्छ नि।
त्यसो भएको हुनाले गर्दा त्यो राम्रो लाग्छ र तपाईँहरूलाई पनि पक्कै पनि राम्रो लाग्यो नै होला। उहाँसँग थोरै भलाकुसारी गर्ने मौका यति बेला मैले पाएँ। यो नसम्झिदिनु होला कि उहाँलाई चाहिँ जबरजस्ती गीत गाउन लगाइयो भनेर, किनभने उहाँ गीत गाउनुहुन्छ, योभन्दा अगाडि पनि मेरो च्यानलमा गाउनु भएको छ होइन। कहिलेकाहीँ चाहिँ उहाँको गीतहरूलाई पनि एउटा सम्झनाको रूपमा चाहिँ राखिदिनुहोस् न, अथवा पछि उहाँकै लागि सम्झनाको लागि पनि हुनसक्छ होइन। उहाँ सबै कुरामा चाहिँ अब्बल हुनुहुन्छ गीत गाउन। अध्ययनको हिसाबले हेर्ने भने उहाँ चाहिँ +2 सम्म झन्डै पढ्नुभएको, एसएलसी पास गरिसक्नु भएको भन्ने कुरा छ होइन। पढाइ पनि उद्योग उहाँको चाहिँ राम्रो छ, राम्रै शिक्षा हासिल गर्नुभएको हुनुहुन्छ। पछि चाहिँ बिरामी भएर मैले छोडेँ भाइ भनेर भनिराख्नु भएको छ। त्यो कुरा अघि मैले क्यामेरा अफमा भनेको थिएँ। ल यस्तो छ, यहाँ आइसकेपछि चाहिँ मनै लट्ठ बनाउँछ, किनभने यहाँ रहेका बोट बिरुवाहरू, तुलफुलका बोट बिरुवाहरू हेर्दै चित्त बुझ्छ अनि रमाइलो लाग्छ। यहाँ तरुलको बेलो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ तरुलको बेलो, वन तरुल भन्छ यो। यसपालि चाहिँ विशेष गरेर चाहिँ अघि मैले दिदीसँग कुराकानी गरिराखेको थिएँ होइन। यहाँ ग्याबिङ जाली चाहिँ लगाउनु चाहिँ लगाइएको थिएछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। तर यहाँ अलिकति कमजोर भएको हुनाले गर्दाखेरि सिधै माथिबाट आएको भेल बाढी छ, त्यो बाढी चाहिँ यसरी यो मेयर उपमेयरको गार्डनमा छिरेर एकदमै छेदविच्छेद बनाएको अवस्था छ। अलिकति मेयरहरूको साम्पाको अक्षर देख्न सक्छौँ भनेदेखि बाँकी चाहिँ पुरै नै बाढीले क्षति पुगेको छ। सिधै यहाँदेखि पर्यटकहरू आउने बित्तिकै यो चिजलाई चाहिँ निहाल्न सक्थ्यो, तर अहिले अर्ध भएको छ र थोरै भएको छ। बिचमा अथवा थोरै देख्दाखेरि कस्तो असुहाउँदो पनि देखिएको छ। के थिएछ, कहिले नआउनेलाई चाहिँ के थियो होला, यहाँ बाढीले चाहिँ नि तहसनहस बनाएछ भनेर पनि भन्नुहुन्छ होला। यहाँ चाहिँ मेयर उपमेयर लेखिएको अनि माछा बाहिरबाट माछाको आकार अनि बिचमा चाहिँ मेयर उपमेयरको नाम सहितको यहाँ चाहिँ एउटा गार्डन थियो। त्यो गार्डन अहिले भग्नावशेष अवस्थामा त्यति बेला हामी यहाँ देख्न सक्छौँ। दुःख लाग्दछ, यसपालिको बाढीले निकै क्षति पुर्याएको यो अर्थमा पनि छ है।